यो रिले अनसन अब देशव्यापी रूपमा नै चलिरहेको छ। अब यसको बारेमा सबैलाई जानकारी भइरहेको पनि हो। यो हाम्रो डाक्टर गोविन्द केसीको जीवन रक्षाको लागि हो। अब हामीले चाहिँ हाम्रो डाक्टरी पेसा मर्यादा विपरीत नगएर एउटा चाहिँ हरेक हाम्रो चाहिँ अस्पतालहरू सुचारू रूपमा चलिरहोस् र त्यसको साथसाथै हाम्रो एउटा माग जो चाहिँ नेपाली जनताको लागि हो। हामीहरूले त आफूले पढेर पनि सिद्धाइसकेका छौँ, तर नेपाली जनताहरू जो चाहिँ अब्बल दर्जामा पढ्न सक्ने क्षमता भएका तर आर्थिक अवस्था कमजोर भएका मान्छेहरूको लागि भनेर यो जुन जायज माग डाक्टर गोविन्द केसी र माथेमा प्रतिवेदनबाट पुष्टि भइसकेको छ, त्यही चिजलाई अगाडि बढाउने क्रममा हामीले यो एउटा समर्थन जनाएका हौँ र यो चाहिँ अहिले मेन कुरो भनेको जीवन रक्षाको लागि नै हो।
जसो अहिले अनसनले गर्दा सेवा प्रवाहमा केही समस्या हुन्छ कि हुँदैन, कसरी म्यानेजमेन्ट गर्नुभएको छ यो?
हामीले सेवामा कुनै पनि किसिमको अवरोध नआओस् भनेर अनसन गर्दाखेरि पनि दुई दुईजनाको डाक्टर साहबहरूको ग्रुप मात्रै बनाएर यसलाई गरिरहेका छौँ। सेवामा कुनै पनि हिसाबले प्रभावित हुन दिएका छैनौँ।
यो अनसनले कुनै अर्को मोड लिन्छ?
तत्कालको लागि त अब हामीले रिले अनसन नै गरिरहेका छौँ र हामी चाहन्छौँ कि अर्को मोड लिनु नपरोस्। डाक्टर गोविन्द केसीको जीवन रक्षा चाँडोभन्दा चाँडो होस् र यो देशको सरकारले यो कुरालाई चाँडैभन्दा चाँडै चाहिँ सम्बोधन गर्नुहुनेछ भन्ने
सुरु गरिदिन्छ।
नमस्कार, म डाक्टर कपिल गौतम है, एनएमए सुदूरपश्चिमको मेम्बर र सेती जनरल हस्पिटलमा म अहिले कार्यरत चिकित्सक।
अनि यो हजुर।
अब वास्तवमा अब यसमा उद्देश्य त अब देशव्यापी रूपमा अब धेरैलाई थाहा, सबैलाई भइसकेको नै विषय हो यो, हैन। विगत 22 दिनदेखि जीकेसी जुन अनसनमा हुनुहुन्छ, अब उहाँको अब यसको उद्देश्य नै उहाँको अहिलेको तत्काल उहाँलाई जीवन रक्षा गर्नुपर्यो, उहाँको जीवन सङ्कटमा छ र अब कसरी अब उहाँको जीवन रक्षामा हामीहरूले अब कस्तो पहल गर्ने भन्ने विभिन्न ठाउँमा समीक्षा गर्दै अहिलेको अवस्थामा नेपाल मेडिकल एसोसिएसन सेन्ट्रल कमिटीले हाललाई एउटा यो रिले अनसन यो प्रोग्रामले सरकारलाई दबाब दिने हिसाबले यो देशव्यापी रूपमा रिले अनसनको नै निरन्तरता हो यो।